खेले
गर्दै गर्दै टुट्छ यार, तिमी त गर्छ यार, तिमी त यार। बाबु के हो त्यो?
ल आऊ त।
गर्ने खाले कि नगर्ने खाले?
उल्टो भनेर
मैले यसरी बजाउने उल्टो बनाउँछु कि। ए
पत्रकार चेपाङ भनेर। कुमार चेपाङ भन्ने तपाईँ।
यो मिलेन कि यसको हिँड्नु मिल्दैन चाहिँ।
अर्को तपाईँलाई साथी।
मेरो होइन।
ल यताबाट यहाँ
कुरो कपको
विगत 13 दिनदेखि म प्रत्येक दिन विभिन्न सञ्चार माध्यमका साथीहरूलाई, पत्रकार साथीहरूलाई लिएर यो भोकोनाङ्गो चेपाङ गाउँमा रिपोर्टिङको क्रममा हिँड्ने गरेको छु। एक दिन रिपोर्टिङ गर्ने, अर्को दिन राहत ल्याउने, एक दिन रिपोर्टिङ गर्ने, अर्को दिन राहत ल्याउने। यो क्रममा चाहिँ अनिल ढकालले यो माथि डाँडाको एउटा चेपाङको विषयमा अन्नपूर्ण पोस्टको फ्रन्ट पेजमा र एपिएन टेलिभिजनमा अभावको खाना नपाएको गिठाले छाक टार्नु परेको भन्ने खालको समाचार लेखिसकेपछि काठमाडौँमा रहेको नेपाल हेल्प भन्ने एउटा संस्था का कृष्ण ढकाल सर आउनुभएको छ आज। उहाँले चाहिँ हामीलाई हिजो भेट्न आउनुभयो र हामीले यो ठाउँ देखायौँ, यस्तो यस्तो छ अवस्था अवगत गरायौँ। त्यसपछि उहाँले 200 घर परिवारलाई यो ठुलो मात्रामा अहिलेसम्मको सबैभन्दा ठुलो राहत कार्यक्रम हो, हामी यो लिएर आएका छौँ। जिङ्लाउ जहाँ चाहिँ हामी डोल्रा राणाभाट लगायत पत्रकारलाई लिएर गएका थियौँ र त्यो चाहिँ इमेज टेलिभिजनमा त्यसको रिपोर्ट बजेको थियो। त्यसबाट पनि धेरै प्रभावित भएर धेरै ठाउँबाट फोन आउने गरेको छ, के छ कस्तो छ, के सहयोग गर्न सकिन्छ भनेर। अब यहाँ मात्रै होइन, यो वडालाई हामीले कालिकाको 10 नम्बर वडालाई आज करिब करिब सकिन्छ यहाँ। त्यसपछि यस्तै दुःख पाएका अरू ठाउँहरू, लोथरको स्यामराङ जस्तो एकदम अतिविकट ठाउँ, त्यस्ता ठाउँमा हामी जाने प्रयत्न गर्छौँ र साथीहरूलाई, पत्रकार साथीहरूलाई लिएर गएर रिपोर्टिङ गर्ने र सम्बन्धित निकायको ध्यान आकर्षण गरेर यो चाहिँ राहत चाहिँ गाउँ गाउँमा ल्याउने कार्यक्रम हाम्रो रहेको छ। हामीले आज जुन खालको यो सहयोग सङ्कलन भएको जो भयङ्कर ठुलो मात्रामा सहयोग हो, तर विडम्बना चेपाङको घरमा 3 जना 4 जना 5 जनादेखि 22 जनासम्म परिवार भएको हामीले यो पारी लोतङ्तीको मैले रिपोर्टिङ गरेँ। एउटा घरमा 22 जना, एक बोरा चामलले हामीलाई देख्नलाई ठुलो, तर एक बोरा चामलले कति छाक पुग्छ, 10 दिन 15 दिन 20 दिन पुग्ला, त्यसपछि फेरि अभाव नै हो। अहिले गिठा सकिएको जङ्गलमा, बारीमा मकै आइसकेको छैन, काम पाएको छैन, मान्छेहरू भोकै भोकै छन्। त्यस कारणले गर्दा यस्ता सहयोगहरू हामीलाई निरन्तर निरन्तर कम्तीमा पनि यो मकै नभित्रिउन्जेलसम्म, भदौसम्म, विशेषतः दसैँसम्म यस्ता सहयोगहरू चेपाङ गाउँमा पुग्नुपर्छ। हामी यो अभियानमा छौँ। देश विदेशमा रहनुहुने सहृदय महानुभावहरूलाई हामी के भन्छौँ भने यो थोपा थोपा सङ्कलन गरेर ठुलो नदी त भयो, तर नदीलाई फटाएर फेरि भङ्गालो बनाउँदै जाँदा साना साना हुन्छन्। यस्ता सहयोग चाहिँ हामीलाई निरन्तर निरन्तर खाँचो पर्दछ।
म चाहिँ अलिकति लिन्छु।
ल।
युट्युब टेलिभिजन तिमीले पनि सेयर गर्छन्। कहाँबाट कसरी?
खासमा हामी।
हजुरको?
हजुर नमस्कार, म कृष्ण ढकाल।
कृष्ण ढकाल सर, यो के संस्थाले हामीले चाहिँ केबाट यसरी राहत वितरण गर्दैछौँ, कति बाँड्दैछौँ?
हजुर, यो हामीले आज 200 घरधुरीलाई चाहिँ यो टार्गेट बनाएको छौँ र 200 घरधुरीलाई 30 किलो चामल, 2 किलो दाल, 2 किलो चना, 2 किलो चिउरा, त्यसपछि 2 लिटर तेल र सोयाबिन चाहिँ हामीले 1.5 किलोको कार्यक्रम गरेका छौँ। र यो चाहिँ नेपाल हेल्प भन्ने संस्थाले सपोर्ट गरेको छ। नेपाल हेल्प भन्ने संस्था चाहिँ गैर सरकारी संस्था हो र काठमाडौँमा यो दर्ता छ र यसले चाहिँ विशेष गरेर स्वास्थ्य र शिक्षाको क्षेत्रमा काम गर्छ। हामीले गुल्मी जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 2 मा चाहिँ विगत 10 वर्षदेखि चाहिँ एडभान्स टाइपको चाहिँ हेल्थ सेन्टरहरू सञ्चालन गरिरहेका छौँ।
आउँदैन दाइले रोकेर राख्नु भएको।
नयाँ किन्न लगाएको
सबै घर आएको
काफ्लेलाई।
भित्र भएको हाल्छ कि सबै।
अँ।
हजुर।